दर्शकवृन्द नमस्कार। देव अवतरण दिवसको छोटो जानकारी यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। यसलाई लबाब दुईछेन भनेर पनि भन्ने गरिन्छ। देव अवतरण दिवस यही 2077 कार्तिक 22 गते शनिबार लबाब दुईछेन अर्थात् देव अवतरण दिवस परेको हुँदा यस तिथिको विषयमा केही जानकारी गराउन चाहन्छु। भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त भएको 7 वर्षपछि 41 वर्षको उमेर पुरा हुँदा 33 कोटी देवलोकमा पाल्नु भएको थियो। विशेष गरी महारानी मायादेवी राजकुमार सिद्धार्थ जन्मेको एक हप्तापछि भौतिक शरीरलाई त्यागी 33 कोटी देवलोकमा जन्म हुनुभएको थियो। भगवान बुद्धको दिव्य प्रज्ञा चक्षुद्वारा देख्नुभई आफ्नी आमा मायादेवी लगायतका देवी देवताहरूलाई बुद्धत्व ज्ञान प्राप्ति धर्मदेशनाका निम्ति 33 कोटी देवलोकमा जानुभई आनन्द नामक देव उद्यानमा ब्रह्मा इन्द्र लगायत अनगिन्ती देवी देवताहरूलाई अनेकौं अमृतमय धर्म उपदेशहरू देशना गर्नुभएको थियो। भगवान बुद्धसँग अरहत्व प्राप्त भएका धेरैजना भिक्षुहरू पनि साथमा जानुभई 3 महिना वर्षवास देवलोकमा बस्नुभएको थियो। जुन बेला भगवान बुद्धका श्रद्धालु भक्त राजा बिम्बिसार र राजा प्रसेनजित श्रावस्तीमा जानुभई जेतवन विहारमा वर्षवास ग्रहण गरी बसिरहेका सङ्घका नायक आर्य मौद्गल्यपुत्रलाई तथागत कहाँ हुनुहुन्छ भनी सोद्धा भगवान बुद्ध 33 कोटी देवलोकमा रहेको कुरा सविस्तार सुनाएपछि ती महाराजहरूले भन्नुभयो कि भगवान बुद्ध मनुष्य धरतीमा विराजमान नहुनु हाम्रो दुर्भाग्य हो। देवलोकका देवी देवताहरू आफ्नो पुण्य बलले पृथ्वी मनुष्य धरतीमा आवत जावत गर्नलाई कुनै पनि समस्या हुँदैन। उहाँहरू भगवानको दर्शन र धर्म श्रवणको निम्ति सजिलैसँग मनुष्य लोकमा अवतरण गर्न सक्नुहुन्छ। तर मनुष्यहरू भने भगवानको दर्शन र धर्म श्रवणको निम्ति देवलोकमा जान सकिँदैन। अरहत प्राप्ति भिक्षुहरू आफ्नो ऋद्धि शक्तिको कारण देवलोकमा जान सक्ने भएकोले भगवानलाई चाँडै पृथ्वीमा बोलाइदिनुस् भनी अरहत प्राप्ति भिक्षु आर्य मौद्गल्यपुत्रलाई अनुरोध गर्नुभयो। त्यसपछि आर्य मौद्गल पुत्र तत्काल देवलोकमा पुग्नुभई बुद्ध समक्ष जम्बुद्वीप अर्थात् मनुष्यलोकमा अवतरणको लागि बिन्ती चढाउनुहुँदा भगवान बुद्धले 7 दिनपछि मनुष्यलोकमा आउनेछु र सङ्कास्या वा काशी नगरको उपजरी उद्यानमा अवतरण हुने कुरा बताउनुभयो।
काशी नगरवासीहरू यो खुसीको खबर सुनेपछि उक्त नगर र बगैँचालाई देव उद्यान जस्तो सिँगारिएका थिए। अनेकौं पूजा द्रव्य वस्तुहरू सजाइएको थियो। देवी देवताहरू भने अब तथागत बुद्ध हामीबाट अलग हुने भयो भन्ने चिन्ताले दुखित अनुभूति भइरहेको थियो। देवी देवताहरूलाई भगवान बुद्धले उपदेशद्वारा सम्झाउनु भई आफू मनुष्यलोकमा जानुपर्ने बताउनु भएपछि देवराज इन्द्रले देवपुत्र विश्वकर्मालाई भगवानलाई विदाईको निम्ति विशेष प्रकारको सोपान अथवा भर्याङ बनाउने आदेश दिनुभयो। देवराजको आदेश अनुरूप विश्वकर्माले तीन प्रकारको सोपान निर्माण गर्नुभएको थियो। जुन सोपान बीच भाग भगवान बुद्धको निम्ति वैदुर्य मणिको, दायाँतर्फ ब्रह्मको लागि सुनको सोपान, बायाँतर्फ इन्द्रको निम्ति चाँदीको सोपान 7 दिनभित्र निर्माण गरेका थिए। 7 दिन पुगेपछि भगवान बुद्ध बीचको वैदुर्य मणिको सोपानबाट, ब्रह्मा सुनको सोपानबाट र इन्द्रदेवा चाँदीको सोपानबाट बिस्तारै पाल्नुहुँदा देवगणहरूले अनेक पुष्प, धूप, दीप, चन्दनद्वारा पुज्नु भई पुष्पवृष्टिका साथ विदाई गर्नुभएको थियो भने मनुष्य धरतीमा अवतरण गर्नुहुँदाको शुभ खुसियालीमा राजा महाराजाहरू र अनगिन्ती मनुष्यहरूले विभिन्न गाजा बाजाको सुमधुर ध्वनिले भगवान बुद्धलाई भव्य स्वागत गर्नुभएको थियो। उक्त दिनलाई स्मरण गरी देव तथा मनुष्यहरूले एउटा भव्य स्तूप समेत निर्माण गर्नुभएको थियो, जसलाई देवलोक अवतरण स्तूप लबब छोर्तेन भनेर पनि भनिन्छ। यसरी लबब दुईछेन देवलोक अवतरण तिथिको सुरुवात भएको हो भनिन्छ। बौद्ध मार्गीहरूले यो दिन भगवान बुद्ध 33 कोटी देवलोकबाट मनुष्यलोकमा अवतरण गर्नुभएको पुण्य पावन तिथिको रूपमा स्मरण गरी पूजापाठ, दान, शील जस्तो पुण्य सञ्चय गर्ने व्यापक प्रचलन रहिआएको छ। यस पुण्यतिथिमा सञ्चय गरेको पुण्य अरू समयको भन्दा लाखौं भुमगुर हुने कुरा बुद्ध बाणीहरूमा उल्लेखित छन् भनिएको छ। उक्त पुण्य पावन तिथिको दिन सम्पूर्ण बौद्ध अनुयायीहरूले सम्यक सङ्कल्प बोधिचित्तमा आधारित भई मैत्री करुणा बोधिचित्तद्वारा विश्व शान्तिको लागि आफ्नो समय र गच्छ अनुकूल शील पालन, दान, पूजा, ध्यान, जप इत्यादि इत्यादिद्वारा पुण्य सञ्चय गर्ने गरिन्छ। दर्शकवृन्द, हामीले पनि यस महत्त्वपूर्ण लबाब दुईछेन अर्थात् देव अवतरण दिवसको पावन अवसरमा यही कार्तिक 22 गतेको दिनलाई महत्त्वपूर्ण दिनको रूपमा लिनुपर्दछ र उक्त दिनमा तपाईँ हामीले पनि सकेको आफ्नो गच्छ अनुसार धर्म, पुण्य, पाठ पूजा, ध्यान साधना आदि आदि गर्नुपर्दछ।
धन्यवाद। भवतु सर्वमङ्गलम्।